मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टसी देलेक लासो फ्यापुलजी नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले यो भिडियो चाहिँ जहाँ जहाँबाट पनि हेर्नु भएको छ, जस्तै सिक्किमबाट भयो, दार्जिलिङबाट, कालिम्पोङबाट, अरुणाचलबाट, आसामबाट अनि कलकत्ताबाट, हाम्रो नेपाल पनि अझै राज्यभरिबाट, विदेशतिरबाट पनि हजुरहरूले जहाँ जहाँबाट हेर्नु भएको छ, हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र फेरि पनि टासी देलेक। हामीले यो भिडियो चाहिँ योग फलको भिडियो लिएर आएको छौँ। भिडियोलाई अगाडि बढाइहालौँ। आइतबार चैत 10 गते मार्च 23 तारिक तिथि नवमी टिबेटन महिनाको पहिलो महिनाको अनि छेपा निसु चासी अर्थात् 24 गते। अब यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ मेखाम आगो खाम पर्यो अनि वर्ग चाहिँ लाङ गाई वर्ग पर्यो यो दिनमा अघि। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन, मरण मृत्यु हुने योग परेको रहेछ। योगभरिमा सबैभन्दा नराम्रो योग चाहिँ अब मलाई चाहिँ मृत्यु योग जस्तो लाग्छ। अब यस्तो दिनमा चाहिँ हामीले सकेसम्म यात्रा पनि अलिकति कम गऱ्यो भने राम्रो। र यस्तो दिनमा चाहिँ मृत्यु योग भनिसकेपछि अब मर्ने चाहिँ बढी हुन्छ होला नि, मर्ने एकदम सम्भावना बढी हुन्छ होला क्या तपाईँको है। धेरै जोगिनु पर्ने रहेछ यस्तो योगहरूमा चाहिँ। हामीले यो योग पारेर चाहिँ हामीले कुनै पनि त्यस्तो कार्यहरू चाहिँ नगरौँ, नत्र भए अनि सोकठोक जे भनेर भनेको छ, हाम्रो प्राण पनि लिनु सक्छ भनेर भनेको छ। हाम्रो प्राण लिनुको लागि त कति बसेको छ नि अघि, कसरी चाहिँ यसको प्राण लिउँ भनेर बस्नेहरू त अब मान्छे पनि बसेको छ भने अदृश्य रूपमा पनि बस्नेहरू धेरै छ। देवी देवताहरूदेखि लिएर भूत प्रेतहरूदेखि लिएर नाग नागिनीहरूदेखि लिएर पिशाच दानवहरूदेखि लिएर त्यसरी बस्नेहरू धेरै छ नि त। त्यसैले गर्दाखेरि यस्तो दिनमा हामीले केही पनि सुरु नगरौँ, नत्र भए आरिस गरेर, रिस गरेर, घमण्ड गरेर हामीलाई त्यसरी हानि पुर्याउनेहरू धेरै हुन सक्छ। हामी धेरै जोगिनुपर्छ, योग राम्रो छैन। र यो दिन चाहिँ अर्को चाहिँ माक भनेर परेको रहेछ, अर्थात् हामीले पुलिस भर्ना हुनु भएन, आर्मी भर्नाहरू हुनु भएन। यो दिनमा भर्नाहरू भयो भने गयो खेरो भन्दा पनि अब हुन्छ, त्यसरी बुझौँ न अघि, राम्रो हुँदैन जस्ट। र यो दिनमा मुद्दाहरू पनि लड्नु राम्रो हुँदैन, राम्रो छैन। यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। टिबेटन महिनाको 24 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ मिक ने होङ अरे, मिक भनेको आँखा, ने भनेको बिरामी, होङ भनेको हुन्छ भनेको, आँखा बिरामी हुने रहेछ। अब यस्तो दिनहरूमा हामीले कपाल किन काट्नु पर्यो है? हामी धनी हुने दिनमा काटौँ, हामी एकदम के अरे सङ्गत राम्रो हुने दिनमा काटौँ, आयु लामो हुने दिनमा काटौँ। हो त्यस्तो दिनहरू पारेर चाहिँ हामीले काट्नुपर्छ, राम्रो दिनहरू हेरेर काट्नुपर्ने रहेछ है। अब यो भिडियो चाहिँ सायद छोटो मात्रै हुन्छ जस्तो लाग्यो मैले, हजुरले भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। सकेसम्म चाहिँ हजुरले आफन्तहरूलाई सेयरहरू पनि गरिदिनु भयो भने यो फल चाहिँ हामीलाई एकदमै काम लाग्छ, सबले बुझ्नु पाउँछ नि त। आफ्नो दैनिक एउटा लाइफमा चाहिँ यो फल चाहिँ हामीले बुझेर चाहिँ त्यसरी कदम बढाउन सक्यौँ भने चाहिँ धेरै राम्रो। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले सेयर गर्नु नभुल्नु होला। अब मैले भन्नु त परेको छैन, हजुरहरूले लाइक, सब्सक्राइबहरू है, कमेन्टहरू त गरिरहनु भएको छ, त्यसको लागि पनि फेरि पनि मैले अन्तिममा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट म लोपेन टासी चोपेल आजलाई बिदा चाहे। हवस् त, धन्यवाद।